अब एउटा शिक्षक एउटा विषय पढाइन्छ, अब त्यसमा चाहिँ जोखिम कम भयो नि त, महिना मर्यो, पैसा आयो, अनि समय बिताउन पनि सजिलो, बाबु नानीहरूसँग बस्यो, आफूले जानेको कुरा सिकायो, गरिन्थ्यो। अब यो प्रकाशन त अब आफैमा अत्यन्त एउटा बृहत क्षेत्र छ, त्यहाँ कागज चिन्नु पर्यो, अब टाइपिङदेखि लिएर प्रकाशनसम्म आइपुग्दा त त्यहाँ त लामो यात्रा छ नि त।
लामो यात्रा छ।
अनि अलिकति यस सन्दर्भमा बताइदिनुहोस्।
शिक्षासँग सम्बन्धितै अत्यन्त नजिक भएको एउटा क्षेत्र हो यो प्रकाशन क्षेत्र। हामी यसरी बुझौँ, यो हामी शिक्षाका कृषक हौँ। हामीले उत्पादन शिक्षाका लर्निङ रिसोर्सेसलाई उत्पादन गर्नुपर्ने हुन्छ, सम्वर्धन गर्नुपर्ने हुन्छ, पोषण र संरक्षण गर्नुपर्ने हुन्छ, प्रतिभाहरूलाई ल्याउनु पर्ने, प्रतिभाहरूका ज्ञानको खेती भनौँ। हाम्रो पेसो भनेको ज्ञानको खेती हो, ज्ञानका खेतीको हामी कृषक हौँ। हामीसँग विज्ञता, अनुसन्धानसँग जोडिनुभएका प्रतिष्ठित व्यक्तित्वहरू, विद्वानहरू सँगै काम गर्नुहुन्छ। यो एउटा लामो प्रोसेस छ प्रकाशन क्षेत्रको, किताब प्रकाशनको लामो फेजलाई म्यानेज गर्ने। यो माली हुँ, एउटा कृषक हुँ, हामी यता माली हो, यसरी
भनेको हजुरहरू एक किसिमले सेतु, एउटा ब्रिज, लेखक र पाठक बिचको।
लेखकको लेखकत्व, विज्ञता अथवा अनुसन्धानको आउटपुटलाई पाठक समक्ष पुर्याउने समष्टिगत यो प्रोसेसको म्यानेजर हो प्रकाशक।